लाउने पानी। पुग्छ कि अलिकति ल्याउनु? कति जति जमिन्छ?
नाङ्लोको छेउ।
हुन् अब तल। कतिखेर नि? अर्को त हुनु पर्यो नि, त्यो दिन हो। ल्याउ, ल्याउ, यति भए। पुग्छ, यति भए। पुछिदिन्छ है।
केही भएन, 20-25 जना।
वा चिप्पा।
होइन, यहाँ बसेर।
हुन्छ, लु बसौँ न।
नुन चाख्नु त भाउजू।
मासुको पिसहरू हेर्नु।
क्या दामी फलेको छ है। यो चाहिँ हाम्रो घुरेनबारीको सुन्तला है साथी हो। भिडियोमा स्वागत छ। आज हाम्रो घरमा रहेको छ मङ्सिरे कार्यक्रम। मङ्सिरे भनेको सबैलाई थाहा नहुन सक्छ, हाम्रो राई समुदायको पितृपूजा हो, वर्षमा एकचोटि गरिन्छ। सायद मङ्सिरमा गर्ने भएर होला मङ्सिरे भनिएको, होइन? मङ्सिरमा गरिने हुनाले मङ्सिरे भन्ने पनि आजभोलि चाहिँ मङ्सिर, पुस, माघ, फागुन, चैतसम्मै गर्ने चलन रहेको छ। वैशाख लागेपछि चाहिँ गर्नु मिल्दैन, नेक्स्ट इयर गर्नुपर्ने हुन्छ। अनि मङ्सिरेमा चाहिँ धामी बोलाइन्छ, धामीद्वारा चाहिँ पितृको पूजा गरिन्छ चुलामा, माङमा, होइन? अनि कुखुरा काटेर पूजा गरिन्छ। अनि कुखुराको मासु र भात पकाएर छिमेकीहरूलाई बोलाएर भोज खुवाइन्छ। त्यो मङ्सिरे कार्यक्रम रहेको छ। अनि म तपाईँहरूलाई हाम्रो मङ्सिरेको झलकहरू देखाउँछु आज। यो चाहिँ हाम्रो सागबारी, आमाले टन्नै फलाउनु भएको छ सागहरू। यहाँ रहेको छ मुला, यहाँ रहेको छ लसुन, होइन? अनि यहाँ सुन्तला बगैँचा, यहाँ भेन्टा, यहाँ पनि सुन्तला। अनि म चाहिँ हाम्रो बारीबाट भिडियो स्टार्ट गरिरहेको छु। Let's go Mangsire हेर्नु, ओके?
खेती नगरे पनि गर्थ्यो, ढुकुटी भरिभरि धान रहेछ।
काँसको जस्तो पनि हुन्छ।
के होला?
भरि अलिकति यो होस् होइन, तल छ कि छैन होला?
त्यही त। ले है, ले है, भात ले है।
कहाँनिर तँलाई सजिलो पर्छ त्यही राख्नु लगा।
यसरी चाहिँ छोप्ने होला नि।
बाटोमै यिनीहरू लडेर कहिले गर्छ भन्ने नै हो। लड्नुको त यिनीहरूको सीमै छैन। कुरोको फुटाहरू आयो भने पो गाह्रो छ। शिव दाइले खालि तिमीहरूले कहीँबाट कुखुरा
डुङ्गामा। अलिक जोगाएर खाऊ ल है।
लु, राईको डुङ्गामा यही हो।
म पनि हात धुन्छु।
जीवन दाजु, तपाईँले चाहिँ सघाउनु पर्यो लु एकछिन। कति किलो छ? 5 किलो? 4.5?
4 किलो चाहिँ।
4 किलो छ?
किलो तान्छ।
हान, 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 हान।
होइन, यो पोहोर के?
भयो त? ल जाउँ त।
घाँटीमा यसो गरेको त यो।
ल जाउँ।
खुट्टा पखाल्यो जीवन त्यसको पखाल्यो।
Halo, nung nung mo lokto mo khoto mi da. Halo, ko dan ma. Deng hida lo ni la da si se khoto mi da ya me da nung o. Ko ya dong da ya me da nung ko ni.
यो पनि त टुक्राउँदै गर्नु पर्छ। अब त बाह्र पुरो उखाल्नु नि, तितो एकछिन धेरै धेरै तितो पनि राम्रो हुँदैन त। खुट्टाहरू सुर्काउ माइला।
बेला भइसक्यो।
ए, पहिलो प्राथमिकता त खुट्टालाई दिनु।
सोहन, यो दाहिनेको दाहिने, देब्रेको देब्रे खुट्टाहरू।
काका, राम्रै घसिनु भयो नि? ठिक छ।
त्यतैतिरबाट यसो दिसा ढुवानी गरेर खानु होला।
यताको राम्रो सिस्टम चाहिँ बढाउँदाखेरि वर्षमा 100, 200, आउनु 100 जति बढाउँछ होइन।
जीवन काका।
भयो भने लैजाउँ।
यो के? सानो चोप्टा बना।
औ।
परबाट आउने बित्तिकै खुन त्यो
अमिर, तेरो चिया खा न पहिला।
हुन्छ नि, खाँदैछु चिया पनि, यता पनि खाँदैछु। अमिर बरु यता आएको भए हुन्थ्यो, नाङ्लोको छेउ।
ती हुन् अब तल।
ए, ठिकै छ त।
कतिखेर नि?
भने त्यतिकै।
बाँसुरी बजाउनुपर्छ।
त्यही भयो भनेर आफै
ल्याइन्थ्यो।
गाह्रो पऱ्यो माइला?
सन्चै हुन्छ।
अब काँसे थाल भयो। ऊ है डोङ्गामा लिएर आउनु है नि त्यो भातहरू डोङ्गामा के के डोङ्गामा पनि चाहियो होला।
कस्तोमा चाहिँ भात चाहिन्छ र हाम्रोमा त चलाउँथ्यो।
ल ल ल।
नाच्नुपर्छ के।
ए
सबसे पल्लो लाग्दै।
ल।
ल ए त्यो त अनि नाति ठाडो पो गर्दैछ त।
हुँदो रहेछ होइन।
अन्त कति हाल जेठा?
यहाँ त कति चार रन हुन्थ्यो। पप्पुको पनि ल्याउन भन्थ्यो अरे।
यहाँ चाहिँ मेसिनले नै छर्नु पर्यो।
हिजो जानु पाएको भए
अलिक बढाउँ त्यति।
दुई तिन जम्बु तेल लिएर ट्र्याक्टर दिनभरि
अर्को त हुनु पर्यो नि त्यो दिनु। ल्याउ ल्याउ यति भए पुग्छ यति भए।
होला नि।
त्यो निकाल्नु पर्दैन नि।
अब अलिकति तरकारीमा लाउने हो।
पर्दैन।
ए होइन होइन, निकाल्ने निकाल्ने भरे तेलै नखाइ लागेछ त।
तेल बनाइसक।
पाचिपा भन्नु।
अँ, यो चाहिँ वाचिप्पा हो, हाम्रो दाइको वाचिप्पा भन्छ नि त तितेलाई।
फुपू अरू मसला पनि ल्याउनु।
अब अदुवा लसुनहरू यहाँ छ उता पिसेकोहरू। बोल्छ चाहिँ। तयारी। टमाटर चाहिँ छैनको।
थियो त टमाटर।
बरु अहिले फेरि थप्नु होला साह्रो पिरो। भनौँ न अब त्यही चलन छ।
नलाउने पानी भात लाउने।
घरमै खानाइदिनु न, हुँदैन?
हुन्छ, त्यो डल्ला डल्ला पर्छ होला नि त भरे कतै कतै। यस्तो पुग्छ कि अलिकति ल्याउनु त? कति जति जन हुन्छ?
जनता निकै हुन्छ।
अलिकति ल्याउनु त भात।
भात अलिक लाउनुपर्छ होला, भान्सेमा खानु गाह्रो हुन्छ फेरि।
बरु अलिअलि दियोस् न है। तर ठुलो कराई छ, थप्नु पर्ने छ। कि थोरै थोरै दिएर यतिले नै पुरा हुन्छ।
राम्रो कलर आयो त।
ऊ नुनहरू चाख्नु पर्छ।
यता चाहिँ हाम्रो फुपू हो।
हजुर।
ए।
म चाहिँ यता बस्नुहोस् है।
हुन्छ, ऊ बसिहाल्छु नि। हामी त्यहाँ बसिने कराएको कराएको भएर कुटी पो आज छिटो जानुपर्ने भनेको त लु एकैछिन।
होइन, ठिकै छ त।
होइन, आज फेरि शान्ति गाउँका भोटु जानुहुँदैछ कि बरु आफै खाजा बनाउनु पर्ने।
मिठो छ?
हो, धेरै खानु हुँदैन माछा। धेरै काममा बसेर बुढो भयो।
अघि त राम्रै गरेको थियो फर्स्टमा, अहिले पो।
नरेगामा याङमा कति लाउनु?
तातो होला।
होइन, तेल तेल तेल
बिस्तारै है डरूले, बिस्तारै कोचिदिन्छ है।
पकाउँदा त।
केही भएन, यहाँ 20-25 जनालाई।
Alo sidi sache chuma sang elo ri sao alo botro se sache chuma sai amna sai tang da kotang sache yamen ko
धुवा कतादेखि छिरेको हो?
तल आगो फुकेपछि आउँछ।
alo tarang kodamida himna che yamen ko Hello, koto warem nong kotamida yamen kone.
ज्यू ज्यू।
दाजु
वा चिप्पा ए बस्नु ठाउँ भएन नाति, लु घच्चा घुच्चा बसौँ है। खुसी ठिक छ, बसेर भएन। ए ल, कस्तो भएछ स्वाद, कस्तो भएछ?
एकदम मिठो छ। तिते हो, तितै छ।
काका आउनु।
एकछिन होइन,
होइन, यहाँ बसेर
हुन्छ लु बसौँ न।
बस्नु त दाजु,
होइन हाम्रो नआओस् न हौ कान्छा।
बस्नु न, तपाईँको नआएर कसको आउँछौँ यहाँ, बस्नु न।
यस्तो गतिको छौ कता?
होइन ठिक छ, हामी यस्तै हो सबै।
अर्ग्यानिक त यहीमा झल्किन्छ भनेर।
अनि
अब चाहिँ तरकारीमा नुन पो लाग्यो लागेन भन्ने कुरा भयो त।
नुन चाख्नु त भाउजू।
अब हामी
होइन, खोर्सानीको बोटो के देख्दै छुइनँ।
यता।
मासुको पिसहरू हेर्नुपर्छ।
खोर्सानी हौ त्यो त।
म त भयो फेरि। ए पानी छैन?
ए कुन कायो दाजु?
होइन मैले मामालाई
खाना एकछिन ल।
धामीहरूलाई धामी टोलीलाई र बुवाहरूलाई।
बिरोसी।
लागेछ यहीँ लागेछ।
भएन नि त फल्न नि, यो कोरोसा
ल्याएर तोरी हानिदिएको के भोलि पर्सि मकै पनि बारी भरिँदैन, तोरी राम्रो भयो भने भनेर के।
बोजू कस्तो छ त मङ्सिरे?
एकदम मिठो राम्रो नाति, मजाले खाँदैछौँ यहाँ।
ल ल ल,
मैले दिने पैसा बताऊ।
दुई मानो ओडलो केरा बुङ्गाई मुलो।
ए
सोहन, लु बाजेलाई राम्रो लानु ल्याउनु, तिमी पनि दुःख गर्छौ अनि तिमीलाई पनि हाम्रो तर्फबाट आशीर्वाद छ। ल है।